बेजोक रमाइलो भइरहेछ। यहाँबाट केपी ओली चाहिँ भागिसकेको छ। यहाँबाट हेर्न देख्न सक्छौँ, यहाँबाट यी सब भित्रको सामानहरू चाहिँ जलाएर यहाँबाट एकदम तातो आइरहेछ। प्रधानमन्त्री 3 नम्बर गेटमा चाहिँ आगो दन दन बलेको छ। यहाँ पुरा माहौल, यहाँ सेना, यहाँबाट चाहिँ सेना रहेछन्, सेनाले कन्ट्रोल गरिरहेछन्। यहाँ सेनाले चाहिँ यहाँसम्मको अवस्था चाहिँ यस्तो छ है। यहाँभित्र चाहिँ सिलिन्डर होला यार। आत्था, यहाँ एकदमै बेजोक भएको छ। यहाँ यस्तो देख्न सक्छौँ, यहाँ पुलिसको ब्यारिकेड, यहाँ पुलिसको बालुवाटारमा यहाँ ऊ थियो, सब ऊ भइसक्यो, देख्न सक्छौँ। ए सब मान्छे जताततै छन्। यस्तो रमाइलो भएको छ, यस्तो बवाल भएको छ, यस्तो बवाल भएको छ। नेपाल चेन्ज, एक दिनमा नेपाल चेन्ज भयो, एक दिनमा नेपाल चेन्ज। खोइ विजय दाई, एक दिनमै नेपाल चेन्ज भइसक्यो। अब जेनजीको हातमा नेपाल आइसक्यो। तुरुरी बारियर क्याले गरे अरे विजय दाई खै त खासै केही छैन भित्र। हो फर्काउँदा हुन्छ, तातो हो। यता जलाइछ, आर्मी छ यहाँ अगाडि, आर्मी हो यहाँबाट, त्यही भएर भित्र। ए अघि नै जलाइछ भित्र त।
भइसक्यो
दाइ यता नजाने, यता हो, यता पड्किँदो रहेछ, यता जलिरहेछ, यता ढल्दो रहेछ, यता नआउनु।
छैन, केही पनि छैन।
अघि नै जलाइसक्यो क्या, अघि नै। यहाँ गाडीहरू यस्तो भयो, स्टाफ बस्ने सेक्युरिटीहरू बस्थे, मेन चाहिँ उता बस्दो रहेछ क्या। अघि नै जलाइदिइसक्यो त्यहाँभित्र सब, यो क्यान्टिन जलाइदियो। ल हामी पनि प्रधानमन्त्री निवास छिर्यो, यिनीहरू हुँदा छिर्नु पाएको थिएन, अहिले छिर्यो, ढुक्कैसँग छिर्यो। ट्राफिक आयो क्या अब, ट्राफिक भने त ऊ रहेछ क्याबलाई।
भाटभटेनी जलेर नि त खतरा आगो लाग्यो अरे।
पड्किलाई पड्किने होला। हामी चाहिँ अलिकति अगाडि अब उनीहरू जाँदैछौँ भाटभटेनी अरे, त्यहाँ पनि पुरा ध्वस्तै बिग्रिएको छ अरे भन्दै थियो क्या अरे, एकदम ध्वस्तै भइसक्यो। अब राष्ट्रपति भवन पनि जलिसक्यो, संसद भवन पनि जलिसक्यो, यहीँबाट केपी ओली यहाँबाट भागिसक्यो,
यो प्रधानमन्त्री निवास अगाडिको दृश्य हो। यति बेला हामी अब राष्ट्र ब्याङ्कतिर जाँदैछौँ। राष्ट्र ब्याङ्कको अवस्था के छ हेर्नको लागि राष्ट्र ब्याङ्क हेर्छौँ।
संसद भवन कब्जा भइसक्यो, नेपाली जनताले,
त्यसपछि भाटभटेनीमा आगो लागि भएको छ अरे, हिल्टन होटेलमा पनि आगो लागि भएको छ अरे, त्यो पनि हेर्छौँ।
नेपाली जनताको नाममा आइसक्यो, नेपाल नेपालीको नाममा।
अवस्था निकै नाजुक छ अवस्था,
अहिलेसम्म केपीहरू चाहिँ कहाँ भाग्यो भन्ने थाहा छैन। एकदम धुलोले नाक आँखा खोल्न सकेको छैन धुलोले। देश परिवर्तन, एक दिनमै देश चेन्ज भयो,
जताततै कालै कालो छ गाइस। त्यो केपी ओली बस्ने घर झन् हो ऊ।
सारा संसार चेन्ज भयो, परिवर्तन भयो।
उताबाट हामी जाँदैछौँ। यहाँ अब यी हाम्रो दाइहरू यहाँ छन्,
यहाँ
हाम्रो छिमेकी दिदी बहिनीहरू यता हुनुहुन्थ्यो, हाम्रो छिमेकीहरू
यहाँ राष्ट्रभवन यहाँ छ। अख्तियार चाहिँ नजला भयो नि, क्या पुरानो पुरानो फाइल थियो नि, त्यो सब निकाल्न हुन्थ्यो नि।
है। यो चाहिँ राष्ट्र ब्याङ्क त केही भएको छैन होइन, हाम्रो आफ्नै पैसा चलाउनु भएन नि त भनेर गाइजहरूले छोड्दै हुन्छ होइन। ठिक छ, राम्रो कुरा हो यो। यस्तो यस्तो हाम्रो सम्पत्ति न सकभर आगो नलाग्नु, सकभर आफ्नो हाम्रो सम्पत्तिहरू हो सबै।
ओ र्याली आइसक्यो। फक you KP Oli.
अब हामी हिल्टन होटेल पनि आगो लागि भएको छ अरे, त्यहाँनिर हेर्छौँ। अनि त्यसपछि
यहाँको अवस्था एकदम नाजुक छ।
के भन्छ अरे, यहाँ हिल्टन होटेलभन्दा यतापट्टि भाटभटेनी पनि छ, त्यहाँ पनि पुरै आग लागि ध्वस्त भइसक्यो आयो, त्यो पनि हेर्छौँ।
जसरी सरकारले हल्का रूपमा जेन्जीलाई लिएको थियो त्यस्तो थिएन।
हाम्रो जेनजी कस्तो हामी यस्तो जोसमा हिँडेको छौँ कि अब जलाएर सिद्धिने कुरा पनि सिद्धिसक्यो, फुटाएर फुटाउने कुरा पनि सिद्धिसक्यो।
जेन्जीको जोस, जेन्जीको
तैपनि केटाहरू चाहिँ
टेलिफोन।
गाइस सरी यहाँ नेटवर्क डिस्टर्ब भइरहेछ।
हामी चाहिँ अहिले यो प्रधानमन्त्री निवासबाट चाहिँ अब अगाडि भाटभटेनीमा जाँदैछौँ। भाटभटेनी अगाडि चाहिँ हिल्टन होटेल नै पुरा जली छ के। त्यहाँ चाहिँ केही समय अगाडि सामाजिक सञ्जालमा चाहिँ सेरेको छोरो जयवीर देउवाको चाहिँ लगानी छ भनेर चाहिँ भनिएको थियो।
अगाडिको अवस्था के छ हामी सब देखाउँछौँ तपाईँहरूलाई। एकदम आक्रोशित छन् यिनीहरू, सब बोकेर हिँडेका छन् केटाहरूले।
यहाँ यस्तो